नमस्कार। आजको हाम्रो यात्रा पोखराको सुन्दर ठाउँ पुम्दीकोटमा छ है त। यो पुम्दीकोट छिर्ने प्रवेशद्वार हो। पुम्दीकोट पोखराबाट नजिकै पर्छ, जम्मा आधी घन्टाको ड्राइभमा त्यहाँ जान सकिन्छ र एकदम माथि डाँडामा छ। त्यहाँबाट फेवाताल लगायत पोखराको सुन्दर दृश्य देखिन्छ। यो देखिएको फेवातालको मुहानतिरको दृश्य हो। यहाँ यसरी सुन्दर फेवाताल यो पुम्दीकोटबाट देखिन्छ र पुम्दीकोट पर्यटकीय दृष्टिकोणले, प्राकृतिक, सांस्कृतिक हरेक दृष्टिकोणले, ऐतिहासिक हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ। यो पुम्दीकोटबाट देखिएको दृश्य हो। यो पुम्दीकोटमा रहेको यो यहाँ अग्लो शिवजीको मूर्ति अथवा मूर्ति भनौँ यहाँ रहेको छ है। यो सम्भवतः नेपालकै अग्लो होला यो है, नभए पनि अग्लो मध्येकै यो शिव मूर्ति यहाँ रहेको छ है पुम्दीकोटमा। यो एकदमै पोखराबाट नजिकै रहेर पनि अत्यन्तै सुन्दर ठाउँ छ। ठुलो क्षेत्रफलमा यहाँ यो निर्माण गरिएको छ। एकदमै सफा है, हेर्न पनि पोखराको दृश्य देखिने, फेवातालको दृश्य देखिने, हिमालदेखि टाढा टाढासम्मका दृश्य देखिने यो पुम्दीकोट आफैमा अत्यन्तै मनोमोहक छ। यो यहाँबाट देखिएको दृश्य हो। पारीतिर त्यहाँ विभिन्न खेलहरू रहेछन्, यस्तो छ त्यहाँ। यति सुन्दर दृश्य छ है यहाँ देखिएको। है यो पुम्दीकोटको परिसर हो है, मन्दिर परिसर अथवा यो मूर्ति भएको। यस्तो सुन्दर पोखरा देखिन्छ है। फेवाताल त ट्याक्क तलै सिधै थोरै तल मात्र देखिन्छ है। यो सबै देखिएको यो सुन्दर पोखराको दृश्य हो। पोखरा सिटीको पर त देखिएको एयरपोर्ट हो, अहिलेको अन्तर्राष्ट्रिय एयरपोर्ट है। अरू यतातिरको क्षेत्र छ यी टाढा टाढासम्म पोखराका थुप्रै क्षेत्रहरू, यी सुन्दर बस्तीहरू देखिएका छन् है। र हामी अहिले यहाँको वरिपरिको देखिने परिसरमा छौँ र पोखरा बजारलाई हामी अत्यन्तै माथिबाट मनोमोहक तरिकाले हेरिरहेका छौँ है। एकदम आनन्द आइरहेको छ यो हेर्दाखेरि। पारी पारीका गाउँका दृश्यहरू छन्, यस्तो छ। यो भित्रको परिसरमा यहाँ भएका प्रवेशद्वारदेखि हरेक प्रकारका यहाँ मन्दिरहरू, ठाउँहरू है, यहाँबाट देखिने टाढा टाढा हिमालसम्मको दृश्य हो। आज खुलेको त छ तर हिमाली क्षेत्र अलि देखिएको छैन, तर पोखरा सिटी भने अत्यन्तै सुन्दर तरिकाले देखिएको छ। यस्तो छ। आज यहाँको मौसम अत्यन्तै राम्रो छ। आज यसरी पानीका घडाहरू राखिएको छ, चारैतिर यहाँ थुप्रै घडाहरू राखिएको छ, शिवलिङ्गहरू राखिएको छ। यी यस्तो छ। यता पर गएपछि एउटा ठुलो डम्मरू छ। यी शिवजीको मूर्ति अगाडि यसरी जलधाराहरू पनि राखिएको छ है। यो यस्तो गराइएको छ है। शिवलिङ्ग छ, शिवलिङ्ग माथिबाट यसरी जलधाराहरू यहाँ छोडिएको छ। यो परिसर हो, यो चारैतिर यसरी घडा राखेर परिसर गरिएको छ। पारी पारीबाट सरङकोट लगायतका ठाउँहरू देखिन्छन्। यस्तो सुन्दर दृश्य छ है त यो। एकचोटि जो कोही पनि पोखरा गएको बेलामा नजिकै छ त्यहाँ जानको लागि, त्यही 4-5 किलोमिटर मात्र छ है यहाँ, नजिक छ जान। यो मेन प्रवेशद्वार हो है त। यो भित्र मन्दिर पस्ने अथवा मूर्तिमा पस्ने प्रवेशद्वार हो, अहिले देखाएको बाहिरको प्रवेशद्वार हो। यस्तो छ यहाँको दृश्य। एकचोटि जो कोही पनि यहाँ आउनै पर्ने ठाउँ छ है। यस्तो छ है। यहाँ बाहिरको दोस्रो प्रवेशद्वार हो यो। यहाँ तिनवटा प्रवेशद्वार पार गरेर बल्ल यहाँ मन्दिरमा गइन्छ। यहाँबाट नि यसरी पस्ने छ। यसरी विभिन्न शिवजीका विभिन्न प्रकारका मूर्तिहरू राखिएको छ। वरिपरि खाना खाजाका होटेलहरू, रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा छन् यहाँ। र विभिन्न यहाँका जडीबुटी लगायतका सामानहरू किन्ने पसलहरू पनि छन्। र यो बाहिर गइसकेपछि है, मैले अहिले फर्किँदा अहिले पस्दाखेरि यो नजिकको बजारको दृश्य देखाएको थिइनँ, अहिले देखाउँदैछु। अब हामी यो बजार हुँदै फेरि अर्को यहाँबाट नजिकै रहेको अर्को महत्त्वपूर्ण ठाउँ छ, स्तूपा भनेर चिनिन्छ, त्यो स्तूपातर्फ हामी जाँदैछौँ। योदेखिकै तलै है, बजारबाट पोखरा सिटीबाट नजिकै छ। हामी लगभग पोखरा सिटी र यो बिचमा पुम्दीकोट र सिटीको बिचमा स्तूपा छ। पोखराको प्रसिद्ध स्तूपा, यो पुरानो हो धेरै। यो पुम्दीकोट शिवजीको मन्दिर भने यो नयाँ हो, तर यो स्तूपा भने धेरै पुरानो स्तूपा हो। यो स्तूपाको प्रवेशद्वार हो। अब यसरी सिँढीहरू उक्लिँदै स्तूपामा गइन्छ है। स्तूपाबाट पनि अत्यन्त सुन्दर दृश्य देखिन्छ। फेवाताल लगायत पोखरा सिटीको दृश्य देखिन्छ है त। यो स्तूपाबाट देखिएको दृश्य हो यो। यो स्तूपा परिसर, यो अब स्तूपाको नजिकै मैले यहाँहरूलाई लैरहेको छु। यस्तो छ स्तूपा, वरिपरिको दृश्य यस्तो सुन्दर दृश्य देखिएको छ। हिमालहरू देखिएका छन्, फेवाताल देखिएको छ, पारी पारीका डाँडा काँडाहरू देखिएका छन्। सुन्दर पोखरा सिटीको दृश्य यहाँबाट देखिएको छ। यो स्तूपाबाट पनि, पुम्दीकोटबाट पनि, स्तूपाबाट नि, अझ पुम्दीकोटबाटै राम्रो देखिन्छ। यो स्तूपा परिसरको दृश्य हो, यस्तो छ है। यो हेर्दै हामी अब फर्क्यौँ है त। यो उकालो लाउने ठाउँ हो अन्तिममा। अब हामी यहाँबाट यो झर्दै यहाँबाट यो पार्क।